नेपाली पुरुष राष्ट्रिय भलिबल टोलीका सदस्य हेमन्त बहादुर मल्लले पनि आफ्नो गन्तव्य अष्ट्रेलिया बनाएका छन्। पुरुष तथा महिला राष्ट्रिय टोलीका सदस्यहरूले सुरक्षित भविष्यका लागि विदेश गन्तव्य बनाइरहँदा हेमन्तले पनि अष्ट्रेलिया रोजेका हुन्। हेमन्त गत जनवरीको अन्तिम साता the Gorkha sports क्लबले आयोजना गरेको दोस्रो अजी फाइनान्स गोर्खा कप पुरुष तथा भेटरान्स पुरुष भलिबल प्रतियोगिता खेल्न अष्ट्रेलिया गएका थिए। त्यसबेला उनी म्याग्दी जलजला परिवार अस्ट्रेलियाबाट खेलेका थिए। अब उनले सोही क्लबबाट नै अस्ट्रेलियामा नेपाली समुदायले आयोजना गर्ने प्रतियोगिता खेल्नेछन्। त्यस यता उनी अस्ट्रेलियामै छन्। आफ्नो सुरक्षित भविष्यका लागि राष्ट्रिय टोलीका अन्य सदस्यहरूले जस्तै आफूले पनि अष्ट्रेलिया रोजेको बताएका छन्। राष्ट्रिय टोलीका तत्कालीन कप्तान मानबहादुर श्रेष्ठसँगै विशाल बहादुर विक, टेकराज अवस्थी, राजेन्द्र विष्ट र दिल चुनार पनि अस्ट्रेलियामै छन्। त्यस्तै महिला टोलीका सदस्य सरस्वती चौधरी र प्रतिमा माली पनि अस्ट्रेलियामै रहेका छन्। हेमन्तले घरेलु भलिबलमा विभागीय टिम नेपाल एपिएफ क्लबबाट खेल्ने गर्दथे। बझाङका केदार सिंह गाउँपालिका वडा नम्बर 4 सनसिउमा जन्मिएका 24 वर्षीय बायाँ हाते स्पाइकर हेमन्तले एपिएफमा करार र थायी गरी 7 वर्ष बिताएका छन्। जिल्ला हुँदै प्रदेशको टोलीमा स्थान बनाएपछि उनमा विभागीय नजर परेको थियो। उनले सुदूरपश्चिम प्रदेशबाट आठौँ राष्ट्रिय खेलकुद र मुख्यमन्त्री कप खेलेपछि प्रशिक्षक जगदीश प्रसाद भट्टको नजरमा परेको उनी बताउँछन्। हजुरआमाको बुलाकी बेचेर आठौँ राष्ट्रिय खेलकुद र जुनियर गेम खेल्न गएको घटना उनको मनमा अविस्मरणीय छ। त्यसपछि उनी एपिएफमा आबद्ध भएका थिए। घरेलु भलिबलमा एपिएफलाई च्याम्पियन बनाउन भूमिका खेलेका उनले दर्जनभन्दा बढी प्रतियोगितामा उत्कृष्ट सर्भरको उपाधि जितेका छन्। काठमाडौँ बसाई र एपिएफमा आबद्ध गराउनमा दाई कृष्ण विकको ठूलो हात रहेको हेमन्त बताउँछन्। उनी विद्यालयको पहिलो भलिबल गुरु पदमराज अवस्थी र जिल्लासम्म लैजान सहयोग गर्ने शिक्षाप्रेमीलाई पनि बिर्सन चाहँदैनन्। हेमन्तको बुबा लालबहादुर मल्ल पनि क्षेत्रीय खेलाडी भएको र छोरालाई पनि भलिबल खेलाडी बनाउने लक्ष्य थियो। हेमन्तका बुबाको जम्पपछि ल्यान्डिङ गर्दा नेटमा खुट्टा अल्झिएर घाइते भएपछि खेल्न छोडेका थिए र आफू त्यो स्तरबाट माथि जान नसके पनि छोरालाई त्योभन्दा माथि पुर्याउने सपना उनका बुबाले देखेको सुनाए। एपिएफमा लगातार उच्च प्रदर्शन गरिरहेपछि उनले नेपालको उमेर समूह U23 सँगै सिनियर टोलीबाट पनि आफ्नो प्रभाव देखाइसकेका छन्। सन् 2022मा बङ्गलादेशको ढाकामा भएको Bangabandhu U23 men's central zone international volleyball championship खेलेका थिए। बायाँ हाते अपोजिट हिटर हेमन्तले सन् 2023 जुन 18मा किर्गिस्तानमा भएको काबा पुरुष भलिबल नेसन्स लिग अन्तर्गत मङ्गोलिया विरुद्धको खेलबाट पहिलो सेटमा पहिलो रोजाइमा खेल्दै नेपाली राष्ट्रिय पुरुष भलिबल टोलीमा डेब्यू गरेका थिए। हेमन्तले राष्ट्रिय टोलीमा परेको पहिलो अवसरमा नै डेब्यू गरेका हुन्। त्यसपछि उनले राष्ट्रिय टोलीबाट चीनको हाङजोमा भएको 19औं एसियाली खेलकुद एसियन गेम्स र श्रीलङ्काको कोलम्बोमा भएको काबा पुरुष भलिबल च्यालेन्ज कप पनि खेलेका थिए।